प्रमुख समाचार। संयुक्त संसदीय समितिले वक्फ संशोधन विधेयक 2025 आज लोकसभामा विचार र पारितको लागि पेश गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभयो, राष्ट्रिय शिक्षा नीति एनईपी 2020 देशको बौद्धिक पुनर्जागरण हो। केन्द्रीय गृहमन्त्री अमित शाहले यस महिनाको 7 अनि 8 तारीक सुरक्षा स्थिति समीक्षाका लागि जम्मू कश्मीरको भ्रमण गर्नुहुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले 1.5 वर्षभित्र सबै रेलवे स्टेशनहरूमा पर्याप्त संख्यामा सीसीटीभी क्यामेरा लगाइने जानकारी दिनुभयो। र आईपीएल टी20 क्रिकेटमा आज बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा रोयल च्यालेन्जर्स बेंगलुरूको भिडन्त गुजरात टाइटन्ससित हुनेछ। अब समाचार विस्तारमा। संयुक्त संसदीय समितिले वक्फ संशोधन विधेयक 2025 आज लोकसभामा विचार र पारितको लागि पेश गरेको छ। केन्द्रीय अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले विधेयक प्रस्तुत गर्दै भन्नुभयो, विधेयकको मुस्लिमको धार्मिक अभ्याससँग कुनै सम्बन्ध छैन र यो केवल वक्फ बोर्डहरूको सम्पत्तिसँग सम्बन्धित छ। उहाँले भन्नुभयो, सरकार वक्फ बोर्डहरूलाई समावेशी र धर्मनिरपेक्ष बनाउन चाहन्छ। उहाँले यो कानून मस्जिदको व्यवस्थापनको लागि नभएको स्पष्ट पार्नुभयो।
I rise to move the motion for consideration of the Waqf Amendment Bill 2025 and Musalman Waqf Repeal Bill 2024. अपने जब मैं ओपनिंग करूंगा उसका भी जवाब आएगा और बाकी अमेंडमेंट तो आखिरी में आता ही है, लेकिन मैं इतना कहना चाहता हूं कि जो कमेटी इस बार दोनों सदन लोकसभा राज्यसभा मिला करके ज्वाइंट कमेटी में वक्फ अमेंडमेंट बिल पे जो चर्चा हुई है, आज तक भारत के संसदीय इतिहास इतना व्यापक रूप से।
मन्त्रीले भन्नुभयो, वर्तमान विधेयक अनुसार वक्फ बोर्डहरूमा विभिन्न मुस्लिम सम्प्रदाय, महिला र गैर मुस्लिम र अन्यको प्रतिनिधि हुनेछ। उहाँले विपक्षीले विधेयकमाथि भ्रम फैलाउने प्रयास गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, 2013मा युपीए शासनकालमा वक्फ ऐनमा संशोधनहरू गरिएको थियो, जसको अन्य कानूनहरूमा अत्यधिक प्रभाव थियो। उहाँले कांग्रेस शासनकालमा दिल्लीका प्रमुख क्षेत्रहरूमा रहेका 123 सम्पत्तिहरू दिल्ली वक्फ बोर्डलाई हस्तान्तरण गरिएको स्मरण गराउनुभयो। उहाँले कानून निर्माण गर्दा संयुक्त संसदीय समिति र सरकारले हितधारकहरूसँग व्यापक परामर्श गरेको बताउनुभयो।
2013 में जो काम किए गए हैं उसमें मैं एक चीज जिक्र करना चाहता हूं। इलेक्शन आने वाला था, बहुत ही कम दिन बच गए थे, इलेक्शन कोड ऑफ कंडक्ट लगने ही वाला था। हम सबको मालूम है अप्रैल और मई में चुनाव हुआ था। 5 मार्च 2014 को उस समय के यूपीए सरकार ने 123 प्राइम प्रॉपर्टीज को जो Housing and Urban Development Ministry के तहत आता है उसको आपने दिल्ली वक्फ बोर्ड को ट्रांसफर कर दिया।
श्री रिजिजुले भारतमा विश्वमै सबैभन्दा धेरै वक्फ सम्पत्तिहरू छन्, तर भारतीय मुस्लिमहरू किन गरिब छन् भनी प्रश्न गर्नुभयो। छलफल शुरू गर्दै कांग्रेसका गौरव गोगोईले सरकारले यो विधेयक ल्याएर जनतालाई भ्रमित गरेको आरोप लगाउनुभयो र यो विधेयक संविधान विरूद्ध भएको बताउनुभयो। उहाँले कांग्रेसको शासनकालमा दिल्लीमा मोट 123 सम्पत्ति दिल्ली वक्फ बोर्डलाई हस्तान्तरण गरिएको श्री रिजिजुको आरोपलाई पनि अस्वीकार गर्नुभयो। कांग्रेस सांसद प्रमोद तिवारीले भन्नुभयो, सम्पूर्ण विपक्षीले वक्फ संशोधन विधेयकमा संशोधनको सुझाव दिएको थियो, तर सरकारले सहमति जनाएन। उहाँले भन्नुभयो, यदि विधेयक उही रूपमा आयो भने यो भारतीय संविधानको आधारभूत भावना विरूद्ध हुनेछ। समाजवादी पार्टीका सांसद अखिलेश यादवले आफ्नो पार्टीले विधेयकको विरोध गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भाजपाले रेलवे र रक्षा भूमिको हकमा जस्तै वक्फको जमीन पनि बेच्नेछ। अर्कोतिर जनता दल युनाइटेडका सांसद संजय झाले आफ्नो पार्टीले सदनमा विधेयकलाई समर्थन गर्ने बताउनुभयो। यसैगरी भारतीय कम्युनिष्ट पार्टी एमका सांसद जोन ब्रिटासले वक्फ संशोधन विधेयक समाजमा ध्रुवीकरण सिर्जना गर्ने उद्देश्यले गरिएको र विपक्षीहरूले यसको विरोध गर्ने आरोप लगाउनुभयो।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभयो, राष्ट्रिय शिक्षा नीति एनईपी 2020 देशको बौद्धिक पुनर्जागरण हो। उहाँले भन्नुभयो, नयाँ शिक्षा नीति वैश्विक स्तरमा शिक्षा अनि नवाचारको माध्यमबाट आत्मनिर्भर अनि प्रतिस्पर्धी राष्ट्रको मार्ग प्रशस्त गरिरहेको छ। श्री मोदीले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले एक समाचार पत्रमा लेखेको लेख साझा गर्दै यो कुरा बताउनु भएको हो। लेखमा पछिल्लो एक दशकमा भारतको शिक्षा क्षेत्रमा भएको परिवर्तनमाथि प्रकाश पारिएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNews खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले यस महिनाको 7 अनि 8 तारीक सुरक्षा स्थिति समीक्षाका लागि जम्मू कश्मीरको भ्रमण गर्नुहुनेछ। सो अवसरमा उहाँ सुरक्षा कर्मीहरूसित बातचीत गर्नुहुनेछ। श्री शाह आफ्नो यात्राको समय वर्तमान कानून अनि व्यवस्था परिदृश्यको आकलन गर्नका लागि एक उच्च स्तरीय सुरक्षा समिति बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा पुलिस, केन्द्रीय सशस्त्र पुलिस बल अनि गुप्तचर एजेन्सीका वरिष्ठ अधिकारी सामेल हुनेछन्। चर्चा आतंकवाद विरोधी अभियानहरू, सीमा पारीदेखि घुसपैठका प्रयास अनि जम्मू कश्मीरका समग्र सुरक्षा परिदृश्यमा केन्द्रित रहने आशा गरिएको छ। रेल मन्त्री अश्विनी वैष्णवले 1.5 वर्षभित्र सबै रेलवे स्टेशनहरूमा पर्याप्त संख्यामा सीसीटीभी क्यामेरा लगाइने जानकारी दिनुभयो। प्रश्नकालको समय पूरक प्रश्नको उत्तर दिँदै श्री वैष्णवले भन्नुभयो, विभिन्न क्षेत्रमा रेलवे स्टेशनहरूमा सीसीटीभी क्यामेरा लगाउने काम जारी छ। महिला सुरक्षामाथि बोल्नुहुँदै उहाँले भारतीय रेलवेले महिलाहरूका सुरक्षाका लागि धेरै कदम उठाएको बताउनुभयो। उहाँले हरेक डिभिजन, जोन अनि रेलवे बोर्डमा वार रूम पनि बनाएको छ, जसको माध्यमबाट स्टेशनहरूमा लगातार निगरानी राखिने बताउनुभयो। उहाँले भन्नुभयो, रेलवे सुरक्षा बलमा 9.4% कर्मचारी महिला छन्।
बहुत सारे स्टेशंस में सीसीटीवी कैमरा लगाए गए हैं और वो लगातार आगे बढ़ाया जा रहा है। करीब करीब साल डेढ़ साल के अंदर अंदर हर स्टेशन के अंदर सीसीटीवी कैमरा सफिशिएंट क्वांटिटी में लग जाएंगे। जो आरपीएफ का रोल है, रेलवे प्रोटेक्शन फोर्स का, उसके बारे में मेंशन किया है। इसमें अब करीब 9.4% महिला कर्मचारी रेलवे की सुरक्षा बल में आ चुके हैं।
कोइला अनि खानी मन्त्री जी किशन रेड्डी अनि गृह राज्य मन्त्री बाडी संजय कुमारको नेतृत्वमा तेलंगानाबाट भारतीय जनता पार्टीका सांसदहरूले काञ्ची गाची बावली भूमि मुद्दामा केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानसित भेटघाट गरेका छन्। सांसदहरूले श्री प्रधानसित यस मामिलामा हस्तक्षेप गरी यस भूमिको परिवेशलाई संरक्षित गर्ने माग गरे। सांसदहरूको भनाई अनुसार काँची गाची बावली भूमि हैदराबादको पर्यावरण सन्तुलनका लागि फाइदाजनक रहेको छ। अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पले आजदेखि नयाँ कर लगाउने पुष्टि गरेको छ। व्हाइट हाउसकी प्रवक्ता क्यारोलिन लेभिटले भन्नुभयो कि अमेरिकी वस्तुहरूमा कर लगाउने देशहरूमाथि जवाबी कर राष्ट्रपतिको घोषणा लगत्तै लागू हुनेछ, जबकि अटो आयातमा 25% कर भोलिदेखि प्रभावी हुनेछ। यसअघि श्री ट्रम्पले 2 अप्रेललाई स्वतन्त्रता दिवसको रूपमा घोषणा गर्नुभएको थियो र यी करहरूले अमेरिकालाई विदेशी सामानहरूमाथिको निर्भरताबाट मुक्त गर्ने दावी गर्नुभएको थियो। आईपीएल टी20 क्रिकेटमा आज बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा रोयल च्यालेन्जर्स बेंगलुरूको भिडन्त गुजरात टाइटन्ससित हुनेछ। म्याच साँझ 7:30 बजेदेखि शुरू हुनेछ। हिजो लखनौमा भएको खेलमा पंजाब किङ्सले लखनौ सुपर जायन्ट्सलाई 8 विकेटले हराएको छ। पहिले ब्याटिङ गर्दै लखनौ सुपर जायन्ट्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। जवाबमा पंजाब किङ्सले 16 ओभर अनि 2 बलमा लक्ष्य हासिल गर्यो। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार।
संयुक्त संसदीय समितिले वक्फ संशोधन विधेयक 2025 आज लोकसभामा विचार र पारितको लागि पेश गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभयो, राष्ट्रिय शिक्षा नीति एनईपी 2020 देशको बौद्धिक पुनर्जागरण हो। केन्द्रीय गृहमन्त्री अमित शाहले यस महिनाको 7 अनि 8 तारीक सुरक्षा स्थिति समीक्षाका लागि जम्मू कश्मीरको भ्रमण गर्नुहुनेछ। र आईपीएल टी20 क्रिकेटमा आज बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा रोयल च्यालेन्जर्स बेंगलुरूको भिडन्त गुजरात टाइटन्ससित हुनेछ। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी फेरि 3:15 मा आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।